घर बनाउनुभन्दा पहिला जहिले पनि एउटा राम्रो कन्सल्टेन्सीमा सम्पर्क गरेर एउटा राम्रो इन्जिनियरसँग तपाईले सल्लाह लिएर गराउनु भयो भने धेरै राम्रो हुन्छ। मिस्त्री र लेबरहरूको चक्करमा परेर, ठेकेदारहरूको चक्करमा परेर मान्छेहरू घर बनाउँछन् र घरको आयु घटाउने काम गर्छन्। घरमा लिकेज हुने, 12वटा समस्या हुने, पछि वास्तुको हिसाबले नबनाइदिएर एक्सिडेन्ट भइजाने, मान्छेहरूको स्वास्थ्यमा समस्या हुने, अरू धेरै कुराहरू हुने गर्दछ। जुन रिजल्ट आछ अचेल दिनहरूमा मान्छेहरूले वास्तुलाई ध्यान नदिएर बनाछ हैन। अब धेरै कुरा हुन्छ त्यो घरभित्र जुन कि कन्सिडर गरेर आजकल गर्दाखेरि एकदमै राम्रो हुन्छ। अब जिन्दगीभरिको कमाई मान्छेले घर बनाउनमा लगाइदिन्छ। अब यो 1-1 करोड रुपियाँ, 2-2 करोड रुपियाँमा घर बन्छ, यो त अब मामुली कुरा होइन नि त। अब तपाईले चाहिँ त्यति पैसा जिन्दगीभरि कमाएको पैसा घर बनाउनुहुन्छ अनि त्यसपछि चाहिँ मिस्त्री लेबरको चक्करमा परेर भोलिका दिनमा तपाईहरूलाई त्यस्तै समस्या आउने हुन्छ। आजको दिनमा हामी 7 धुर घर बनाउँदाखेरि कुन सामानमा कति पैसा लाग्छ र त्यसपछि नगरपालिकाको सबै नियम हेर्ने, झ्यालको लागि कति फिट छोड्ने, नक्सा पास कसरी गराउने, भूकम्प प्रतिरोधी घरको चाहिँ डिजाइनको सामान, पैसा, लेबरको, मिस्त्री, इन्जिनियर, पिल्लरको साइज कति राख्ने, कतिवटा राख्ने हैन, के नियमहरू छ, त्यो सबै कुरा हामी डिटेलमा चाहिँ चर्चा गर्नेछौँ। त्यही भएर तपाईहरू चाहिँ पुरै भिडियो हेर्नुहोला। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई चाहिँ लाइक गरेर अगाडि बढ्नुहोला यस्तै भिडियोहरूको लागि। सबैभन्दा पहिलो नम्बरमा सिमेन्ट रहेको छ, जुन कि 561 बोरा लाग्नेछ तपाईको घरमा 7 धुरमा र यसको पैसा 4,20,750 रुपियाँ हुन जान्छ। त्यसै गरी तपाईलाई डन्डीको कुरा गरौँ भने 5737 केजी डन्डी लाग्छ र यसको पैसा भनेको 5,73,750 रुपियाँ हुन जान्छ। त्यस्तै गरी बालुवाको कुरा हामी गर्ने हो भने बालुवामा पनि तपाईलाई 43 ट्र्याक्टर लाग्ला र 1,53,000 रुपियाँ चाहिँ बालुवामा तपाईलाई खर्च हुनेछ। त्यही गरी तपाईले गिटी हेर्नुभयो भने गिटीमा पनि लगभग त्यही पैसा हो, अलिकता कम र बढी लाग्ने हुन्छ ठाउँ हेरी हेरी, र यसको पैसा 1,91,250 रुपियाँ हुन जान्छ र 54 ट्र्याक्टर चाहिँ तपाईलाई यो गिटी लाग्नेछ। इँटाको त्यस्तै गरी हामी हेर्यौँ भने 2,67,000 रुपियाँ पैसा लाग्नेछ र दुई लाख, यो 22,312 रुपियाँ, सरी, 22,312वटा इँटा चाहिँ तपाईलाई लाग्नेछ नम्बरमा। अब यसमा पनि पहिलो नम्बरी, दोस्रो नम्बरी गरेर हुन्छ, त्यो चाहिँ ठाउँ हेरी हेरी आवश्यकता हिसाबले हामी टोयलेटहरूतिर 2 नम्बरी पनि प्रयोग गर्न मिल्छ, तर अरू बिल्डिङको काम गर्दाखेरि 1 नम्बर इँटा मात्रै प्रयोग गर्नुपर्ने हुन्छ। त्यसै गरी टाइल मार्बलको कुरा गर्दाखेरि हामीले 25 देखि 60 रुपियाँ स्क्वायर फिटसम्म हुन्छ, मिस्त्रीले सुक्खा रेटमा लाउँछ। मार्बलहरू लाउँदाखेरि अलि मोटो ग्रेनाइटहरू मोटो भएको कुराले 60 रुपियाँ हुन्छ। नर्मल टाइलहरूको 25 देखि 35 रुपियाँ हुन्छ। प्राइस भनेको यसको 1,53,000 यो टाइल किन्न चाहिँ लाग्छ तपाईको घरको रिक्वायरमेन्ट हिसाबले। प्लम्बिङको कुरा गर्नुभयो भने 1,14,750 रुपियाँमा माथिको ट्याङ्कीदेखि लिएर धारादेखि लिएर टोटल पाइपहरू जति लागेको हुन्छ सब थोक यही भित्र हुन्छ तपाईलाई। त्यही गरेर इलेक्ट्रिकलको काम गर्दाखेरि 1,14,750 रुपियाँ लाग्न सक्छ र यसमा तारहरू, बोर्डहरू, यो जति एमसिबी बक्सहरू, चिमहरू जति पनि हुन्छ त्यो सब एसीहरू आउँदैन है सर, तपाईको एसीहरूको लागि छुट्टै पैसा दिनुपर्ने हुन्छ। अब यो 95,625 रुपियाँमा सेनेटरी ढल निकासको कामको हुन्छ। प्लम्बिङको माथि छँदै थियो, प्लम्बिङको माथि कति थियो 1,14,000 र प्लस यो 95,000 बाथरुमहरूको कामको लागि सफिसियन्ट हुन्छ, तपाईलाई केहीमा घट्दैन। झ्याल ढोकाको लागि बरु घट्न सक्छ, 1,14,000 मात्रै छ, योमा बरु अलि थपिन सक्छ, तर काठको त लाग्न सक्दैन। युपिभिसी र अल्मुनियमको लाउनु भयो भने तपाईलाई एउटा कोठामा एउटा झ्याल र एउटा ढोका मात्रै गराउनु भयो भने तपाईलाई लगभग त्यति पैसा पर्न जान्छ। त्यही गरेर पेन्टिङको हामी हेऱ्यौँ भने एसियन र बर्जर पेन्ट नाम चलेका पुराना पेन्ट हो र यसको प्रयोग गर्यो भने हामीले चाहिँ 1,72,125 रुपियाँमा चाहिँ गराउन सकिन्छ। र यसमा तपाईलाई के हुन्छ भनेपछि single coat, double coat, triple कोटसम्म पनि पुट्टी लाएर पेन्ट गरिन्छ, जो कि धेरै राम्रो हुन्छ। मुसाहरू सर्पहरू चढ्न सक्दैन, त्यता यताउता सजिलै जान सक्दैन, लड्छ हैन। बाँकी यो एसियन बर्जर पेन्टहरूको पुरानो भएको कारणले, अलि राम्रो कम्पनी भएको कारणले डिस्कलर हुँदैन। अरू कलरहरू चाहिँ मार्केटमा डिस्कलर हुने हुन्छ, त्योहरू ध्यान दिएर हेर्नुहोला र जुन सामान पनि किन्न जानुभयो भने आफ्नो इन्जिनियरलाई लगेर किन्नुहोला। बाउन्ड्री वाल र गेटहरूको लागि वाल यो भयो र गेट यो भयो, 1,14,000 चाहिँ एक्स्ट्रा पैसा रहेको छ यसमा। योभन्दा कम लागेकोमा छ भने अन्त सामानमा प्रयोग गर्न पाइन्छ। नगरपालिकाको नियममा अब 1 नम्बरमा के रहेको छ भने तपाईलाई 14 बाई 14 इन्चीको पिल्लरको साइज कमसेकम राख्नुपर्ने हुन्छ, योभन्दा कम राख्न मिल्दैन। ग्रेड अफ कन्क्रिट M20 राख्नुपर्छ, योभन्दा कम राख्न मिल्दैन। 1, 1.5 र 3 को रेसियो भनेको एक बोरा सिमेन्टी छ भने 1.5 बोरा बालुवा र 3 बोरा गिटी गराउनै पर्ने हुन्छ, नभए हुँदैन। रिबार र टिएमटी एफई 500 हो। झ्यालको लागि 5 फिट जग्गा छोडेर झ्याल छोड्न मिल्छ, कुनै साइड पनि झ्याल लाउन सक्नुहुन्छ। 8-10 फिट कमसेकम रोडबाट छोडेर घर बनाउन मिल्छ, त्योभन्दा कममा चाहिँ मिल्दैन। अब 8-10 फिट तपाईले छोडेर घर बनाउनु भयो भने के हुन्छ भने तपाईले पछिको दिनहरूमा, हैन, पछिको दिनहरूमा यो तपाईलाई रोड बढाउँदाखेरि तपाईको घर नटुट्ने हुन्छ। यदि तपाईले रोडसँगै बनाइदिनु भयो भने पछिको दिनमा रोड बढाउँदा तपाईको घर टुट्न सक्छ। माथिको जति पनि सामानहरू भने नि, त्यो सबै सामानहरू किन्नको लागि 24,86,000 पैसा लाग्छ भने लेबरको पैसा भनेको 9,56,000 हुन्छ र इन्जिनियरलाई दिनुपर्ने 1,91,000। यसमा इन्जिनियरले के के गर्छ? भूकम्प प्रतिरोधी घर डिजाइन, नक्सा पास गराउने, तपाईको घरको अब पछि नक्सा पास भयो भने भ्यालुएसन भएर पैसा निकाल्नु सक्नुहुन्छ बैंकबाट। अरू पनि धेरै कामहरू हुन्छ, वास्तुको हिसाबले घरको नक्सा डिजाइन गरेर पास गराउने। तपाईले अझै धेरै सेवा सुविधा हुन्छ, जस्तै कि अब सुरुदेखि लिएर लास्टसम्म जति पनि सामानहरू किन्नुहुन्छ त्यो राम्रो क्वालिटीको कुन हुन्छ, के हुन्छ, त्यो यिनीहरूले काम गरेपछि इन्जिनियरहरूलाई थाहा हुन्छ। त्यो भएर पनि किन्दा धेरै राम्रो हुन्छ। टोटल पैसा 36,33,750 रुपियाँ हुन जान्छ। र यो सानो स्क्रिनसट खिच्नु होला तपाईले। यसको खिचेपछि के हुन्छ भने तपाईलाई ठ्याक्कै यो हेरेपछि सब थोकको चाहिँ यसमा छोटकरीमा चाहिँ दिएको छ, सर्टकटमा। र यदि तपाईहरूको घर चाहिँ छुट्टै, अब यो म 7 धुरको भन्दैछु, 5 धुर, 4 धुर सबैको भिडियो चाहिँ अपलोड छ मेरो च्यानलमा। 7 धुरभन्दा तलको जति पनि भिडियो छ, जस्तै कि 6.75 धुर, 6.5 धुर, 6 धुर, 5 धुर, 5.25 धुर, 5.75 धुर गरेर 4 धुर, 3 धुर सबैको भिडियो अपलोड छ, तपाई हेर्न सक्नुहुन्छ। र योभन्दा माथिको भिडियोहरूको लागि अझै कति आना, कति धुर, कति बाई कतिको छ, त्यो चाहिँ भन्नको लागि तपाई कमेन्टमा चाहिँ लेख्नुहोला, मेरो यति आनाको छ, यति धुरको छ, यति पैसाको छ, यसमा घर बनाउन कति पैसा लाग्छ भन्ने म छुट्टै यसको भिडियो बनाइदिनेछु। भिडियो हेर्नको लागि तपाईलाई धेरै धेरै धन्यवाद। च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला, मलाई मोटिभेसन मिल्छ यस्तै भिडियोहरू बनाउनको लागि। धेरै धेरै धन्यवाद।